निर्वाचन समितिले पैसा खायो। निर्वाचन समितिले पैसा खायो। निर्वाचन समितिले पैसा खायो।
दिएको छ तपाईँले
तपाईँ मलाई एउटै
खालि तपाईँहरू बोल्नुहुन्छ।
एउटै कुराको जवाब दिनुहोस्। 5 दिन पहिला बनाउने समिति तपाईँले अहिले आएर नाम माग्ने?
हाम्रो निर्वाचन आयोगमा जुन हाम्रो नियमावली आएको छ केन्द्रबाट,
5 दिन पहिला बनाउने आएको छ, 5 दिन पहिला बनाउने आएको छ, अहिले बनाउने। आज के हो?
आज चुनाव हो।
आज चुनाव हो। यो तपाईँले आएको कति दिन भइसक्यो?
यो त यो त हाम्रो 19 गते आएको।
कति दिन भइसक्यो? अनि 19 गते एक मिनट, तपाईँ अहिले भन्ने तपाईँहरूको सेटिङ हो?
सेटिङ
एकछिन यार। तपाईँले काङ्ग्रेसलाई जिताउन नेविसंघलाई जिताउन
होइन, त्यो होइन।
नेपालको संविधानमा निर्वाचन हुनुभन्दा पहिला सञ्चारकर्मी, मानव अधिकार कर्मी र बार एसोसिएसनको समिति बनाइन्छ। त्यसपछि उहाँहरूको निर्देशन अनुसार सञ्चारकर्मीलाई कति कति क्षेत्र दिने, कहाँनिर गर्ने, अनि तपाईँले
त्यो तिनजनालाई पठाउन हामीले। यो हाम्रो ठाकुररामको सुन्न, ठाकुररामको पेजमा हामीले राखेको
तपाईँहरूले नेविसंघलाई जिताउन विभिन्न किसिमका षड्यन्त्र रच्नु।
थुप्रै मिडिया छ, थुप्रैको भिडियो कहाँबाट ल्याउँछ, फोटो कहाँबाट ल्याउँछ? तपाईँ जिम्मा लिनुहुन्छ?
तिनजनाको साउ छ।
तपाईँले 3 दिन 4 दिन पहिला नबनाउने हो। अनि यो
तिनजनालाई मलाई
तपाईँले 3 दिन
मेहनत।
थियो भने नागरिकताको आधारमा भोटर लिस्टमा नाम छ भने भोट दिन पाइन्छ, रसिदको आधारमा भोट दिन पाइन्छ, त्यस्तै आइडेन्टिटी कार्डको आधारमा भोट दिन पाइन्छ। अहिले त्यो विद्यार्थीहरूलाई भोट दिनबाट वञ्चित गरिरहेको छ, किनभने उनीहरूको आफ्नो भोट ब्याङ्क बनिसकेको छ। हामी यति भोट ब्याङ्क लिएर आउँछौँ र हामी जित्छौँ। यो क्याम्पस प्रमुख कहिलेसम्म यस्तो राजनीति गर्छ, कहिलेसम्म पार्टी गुटको राजनीति गर्छ, हामी कहिले आवाज उठाउने, स्वतन्त्र कहिले जित्ने? हामी यति ठुलो आठ दलीय गठबन्धन भएर पनि हामी फिका परिसकेको थियो यो निर्वाचन केन्द्रको। बिहान 8 बजे यहाँ निर्वाचन सुरु हुन्छ भन्ने कुरा फाइनल भएको थियो, तर 9 बजे 9:30 बजेसम्म पनि उहाँहरूको पेपरसम्म रेडी भएको थिएन। निर्वाचन एउटा भोटर लिस्टसम्म रेडी थिएन। निर्वाचन प्रतिनिधि सभा जबसम्म नेवी सङ्घका प्रतिनिधि आएनन् भने तबसम्म यिनीहरूले सुरु गरेन। अब नेवी सङ्घ 12 बजे आउँछ भने 12 बजे सुरु गर्ने, हामी किन यसरी बसेको त? टाइम सबैलाई थाहा छ, 8 बजेदेखि भोटर लिस्ट त प्रतिनिधि 8 बजे पठाउनु पर्यो।
अब तपाईँको भनाइ के अब?
भनाइ के छ भने भोट दिने विद्यार्थीको अधिकार हो, यो अधिकारको लागि हामी अगाडि बढेका छौँ। सबै विद्यार्थीले भोट दिनु पर्यो, कोही भोट दिनबाट वञ्चित हुनु भएन। र पत्रकार महोदयसँग मेरो के अनुरोध छ भने कृपया तपाईँहरू पछाडिको भागमा जसरी पनि बस्नुहोस्, किनभने भित्र चलखेल सुरु भइसकेको छ। सबै बुथमा उहाँहरूको कब्जा चलिसकेको छ। कर्मचारीले विद्यार्थीलाई फोन गरेर भोट माग्दैछ, यस्तो पनि हाम्रो विद्यार्थीले खबर गरिसकेका छन्। अब कर्मचारीले नै भोट माग्यो भने त चुनाव किन यो 16 वर्षको चुनाव गराउने, जब उहाँहरूले आफै चुनिसक्नु भएको छ कि स्ववियु सभापति मेरो हुन्छ भनेर। तपाईँहरूसँग विशेष रूपले अनुरोध छ, सिडिओ साहबलाई फोन गर्नुहोस्, एसपी साहबलाई फोन गर्नुहोस्, जसरी पनि गर्नुहोस्, तर यो पत्रकार चौथो अङ्ग हो र यो प्राङ्गणको भित्र हुनु पर्यो, मेरो यही माग छ यो पत्रकारसँग। म श्याम गुप्ता, यहाँ स्वतन्त्र युवा समूहबाट 10 नम्बर प्यानलबाट म श्याम गुप्ता। सभा माइनस बनाउँथ्यो भने नागरिकताको आधारमा भोटर लिस्टमा नाम छ भने भोट दिन पाइन्छ, रसिदको आधारमा भोट दिन पाइन्छ, त्यस्तै आइडेन्टिटी कार्डको आधारमा भोट दिन पाइन्छ। अहिले त्यो विद्यार्थीहरूलाई भोट दिनबाट वञ्चित गरिरहेको छ, किनभने उनीहरूको आफ्नो भोट ब्याङ्क बनिसकेको छ। हामी यति भोट ब्याङ्क लिएर आउँछौँ र हामी जित्छौँ। यो क्याम्पस प्रमुख कहिलेसम्म यस्तो राजनीति गर्छ, कहिलेसम्म पार्टी गुटको राजनीति गर्छ, हामी कहिले आवाज उठाउने, स्वतन्त्र कहिले जित्ने? हामी यति ठुलो आठ दलीय गठबन्धन भएर पनि हामी फिका परिसकेको थियो यो निर्वाचन केन्द्रको। बिहान 8 बजे यहाँ निर्वाचन सुरु हुन्छ भन्ने कुरा फाइनल भएको थियो, तर 9 बजे 9:30 बजेसम्म पनि उहाँहरूको पेपरसम्म रेडी भएको थिएन। निर्वाचन एउटा भोटर लिस्टसम्म रेडी थिएन। निर्वाचन प्रतिनिधि सभा जबसम्म नेवी सङ्घका प्रतिनिधि आएनन् भने तबसम्म यिनीहरूले सुरु गरेन। अब नेवी सङ्घ 12 बजे आउँछ भने 12 बजे सुरु गर्ने, हामी किन यसरी बसेको त? टाइम सबैलाई थाहा छ, 8 बजेदेखि भोटर लिस्ट त प्रतिनिधि 8 बजे पठाउनु पर्यो।
अब तपाईँको भनाइ के अब?
भनाइ के छ भने भोट दिने विद्यार्थीको अधिकार हो, यो अधिकारको लागि हामी अगाडि बढेका छौँ। सबै विद्यार्थीले भोट दिनु पर्यो, कोही भोट दिनबाट वञ्चित हुनु भएन। र पत्रकार महोदयसँग मेरो के अनुरोध छ भने कृपया तपाईँहरू पछाडिको भागमा जसरी पनि बस्नुहोस्, किनभने भित्र चलखेल सुरु भइसकेको छ। सबै बुथमा उहाँहरूको कब्जा चलिसकेको छ। कर्मचारीले विद्यार्थीलाई फोन गरेर भोट माग्दैछ, यस्तो पनि हाम्रो विद्यार्थीले खबर गरिसकेका छन्। अब कर्मचारीले नै भोट माग्यो भने त चुनाव किन यो 16 वर्षको चुनाव गराउने, जब उहाँहरूले आफै चुनिसक्नु भएको छ कि स्ववियु सभापति मेरो हुन्छ भनेर। तपाईँहरूसँग विशेष रूपले अनुरोध छ, सिडिओ साहबलाई फोन गर्नुहोस्, एसपी साहबलाई फोन गर्नुहोस्, जसरी पनि गर्नुहोस्, तर यो पत्रकार चौथो अङ्ग हो र यो प्राङ्गणको भित्र हुनु पर्यो, मेरो यही माग छ यो पत्रकारसँग। म।